ल हेर्नुहोस् है, अब हेर्नुभयो, अब हेर्नुहोस् तपाईँहरू नो मोर प्यानिक, कोही पनि आत्तिने होइन, डराउने होइन। अब यस्तो अवस्थामा घरमा यस्तो भइराखेको छ भने तपाईँ के गर्नुहोस्, आगो बन्द भयो, बन्द भयो। अब दोस्रोतिर जाउँ। तपाईँले कसरी प्र्याक्टिकल गर्नुहुन्छ यसको? एकजना कसरी गर्नुहोस् त आएर। ल विद्यार्थी होइन, ल अलि हिम्मत वाला छोरी को छ?
स्टुडेन्टमा को छ?
आउनु।
ल है, को रहेछ है? बाबुआमाको छोराछोरी भन्ने को रहेछ है? ल
कोही छ? छोरा आउँछ होइन, विद्यार्थीबाट आउनु।
होइन, विद्यार्थीबाट भन्नलाई।
ठिक छ होइन, तपाईँबाट पनि गर्नु, फेरि विद्यार्थीबाट गरौँला।
ल है, विद्यार्थी भाइ बहिनी,
ल अब एकजना है
ल निभाउनु त एकजना। ल ल आउनु त भाइ बहिनी, आउनु त।
निभाउन आउनु, कताबाट आउने?
तर यसरी आउँदै गर्दाखेरि
रङ साइड
यताबाट।
यसमा यो कुरा ख्याल गरौँ।
हो,
यो एउटा कुरा के कुरा बुझौँ भने तपाईँले कपडा लगाएको कपडा फाइबरको लाइलनको कपडा हुनु हुँदैन। त्यो भयो भने अघि नै पनि कुरा आयो, यसले छिटो समात्छ। तपाईँले यसलाई फ्रन्ट साइडबाट गर्ने कोसिस नगर्नुहोला। तपाईँ यसरी घुमेर आएर फेरि तपाईँ आत्तिनु पर्दैन है, यो ग्यास त्यति चाँडै ब्लास्ट हुनेवाला पनि छैन। तपाईँ ढुक्क हुनु होला, त्यसरी ब्लास्ट हुँदै भइहाल्दैन है। त्यो ब्लास्ट हुनलाई धेरै धेरै कुराको टेम्परेचरमा जानुपर्छ। त्यस कारणले तपाईँ पछाडिबाट आउनुहोस् अनि त्यसपछि तपाईँले यसलाई यसरी अफ गर्नुहोस् है।
तपाईँ पालो नै दिने
कुरा बुझ्नुभयो? तपाईँले बहिनीहरूले गर्ने हो, छोरीहरूले? ल छोरीहरूले एउटा छोरी, ल ल तिमी आउँछ। ल
दिदी। बन्द गर्दाखेरि यो ठ्याक्कै यो ठाडो हुन्छ है, यो यतापट्टि घडीको अपोजिट सुईमा त घुम्छ, यो बन्द गर्दा तल यसरी घडीको सुईमा घुम्छ है।
माथिपट्टि ठाडो मुखले आउँछ, अफ गर्दाखेरि तल आउँछ है। अप डाउन, यो डाउन मुख गयो भने यसको
यो यताउता जताततै बटार्न मिल्दैन।
होइन, यो कहिलेकाहीँ यो जलिरहँदा यो तातेको पनि हुनसक्छ। त्यो अर्को सरले भन्नु न, यो तातेको पनि उहाँहरूलाई सिकाउनु न, सबभन्दा उहाँहरूले जान्ने कुरो हो यो त।
अब सुन्नुहोस्, अब ल
ग्यास त अन हुन्छ,
देख्नुभयो त यो बकेट टिप्स। ल फेरि कसैले गर्नुहुन्छ? यो एकछिनसम्म यो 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 भयो के भन्दाखेरि तपाईँले यो ग्यास सुन्नुहोस् है, ग्यास चाहिँ बाहिर आइराखेकै थियो।
छोटो नानी, छोटो छोटो भिडियो है नानी, छोटो
तपाईँले यहाँ के गर्नुभयो थाहा छ? अक्सिजन बन्द गरिदिनु भयो। के गर्नुभयो? एकछिन एकछिन एकछिन। जसरी तपाईँले मान्छेको मुख अट्ठाइदिनु भयो भने, नाक र मुख अट्ठाइदिनु भयो भने के हुन्छ? सास फेर्न सकिन्न नि, हो? त्यस्तै यस अब थर्डमा जाउँ। ल पानी हालेर जाउँ, वाटर टिप। ल हाल्नुहोस्।
तर त्यो प्वालमा परेको भएर निभ्यो, तर यसरी बाहिर भएर मिल्छ।
अब यताबाट हाल्नुहोस्, अलि हाल्नुहोस्, बाहिर फेरि गर्नुहोस्, फेरि गर्नुहोस्।
यो
नडराउनु नडराउनु, ट्याक्क समाउने।
यो छोड्ने होइन है,
डराउनु भयो।
अब जुटको पराबाट हेर्नु है,
हो, सुतीको कपडा पनि हुन सक्छ।
सुतीको कपडा नि हुन्छ, पोलिस्टर कपडा चाहिँ युज नगर्नु होला।
यसलाई जसरी पनि के हो भन्दाखेरि अक्सिजन ब्ल्याङ्केटले पनि हुन्छ, ब्ल्याङ्केटले पनि हुन्छ, फायर ब्ल्याङ्केटले पनि हुन्छ। ल अब बालौँ,
अलिकति बुरानी पक्कै चाहिन्छ।
सबैको घरमा नहुन सक्छ नि त।
यसलाई यसरी अट्काइराख्ने है, एकछिनसम्म अट्काइराख्ने।
ग्यासलाई हामीले अक्सिजन पास गरेर बन्द गरिदियौँ भने त्यो ग्यास निप्छ भन्ने कुरो यो एउटा तपाईँको ज्वलन्त उदाहरण हो। जसरी
फ्युल, हिट र अक्सिजन, फ्युल, हिट र अक्सिजन नभएसम्म राख्नलाई हिट चाहिँदो रहेछ, ताप शक्ति चाहिँदो रहेछ, सूर्यको किरण अथवा तातोपना चाहिँदो रहेछ, अक्सिजन चाहिँदो रहेछ र खाना चाहिँदो रहेछ। यदि यो तिनवटा कुरा मध्ये एउटा कुरा भएन भने मान्छे बाँच्छ? ल भन्नुहोस् त, अक्सिजन भएन भने मान्छे बाँच्छ? खाना प्रशस्त दिनुहोस्।
अलिकति गर्नु, धैर्य, एकदम धैर्य भएर है, नआत्तिकन गर्नु होला। नआत्तिकन ट्याक्क आत्तिकन यो जुन चाहिँ छ नि यसको अक्सिजनको मात्रा हामीले चाहिँ बन्द गर्नुपर्ने हुन्छ।
यो पिनलाई निकालेर यसलाई प्रेसर गरिन्छ।
यो पहिले तरिका अब यहाँ प्रशिक्षकज्यूले भन्दै हुनुहुन्छ यो फायर फाइटिङ कसरी खोल्ने, कुन तरिकाले चलाउने, हेर्नु यो तरिकाले देखाउने हुन्छ। फेरि बाल्नुहोस्,
फेरि बाल्नु। कोही विद्यार्थीहरू यता आउनु त,
फेरि हाम्रो एकजना विद्यार्थीलाई कसो गर्ने, त्यो क्याच थिच्ने, यो स्टेप पार्ने अनि त्यहाँ हान्ने।
अरू आउनुहोस् फेरि।
बुझ्नुभयो?
फेरि बाल्नु।
ल ल फेरि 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 बाल्नुहोस्।
यतापट्टिबाट हान्नु, ल हान, यतापट्टिबाट हान्नु। भयो भयो भयो। अब हेर्नु, यो भनेको उपकरण हो है।